यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका सहमहामन्त्री प्रकाश रसाइली हुनुहुन्छ। प्रकाश रसाइलीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार नमस्कार खेमजी।
यतिखेर नेपाली कङ्ग्रेसको विवाद अब मिलेको हो, तर हिजोको दृश्य हेर्दाखेरि त असन्तुष्ट पक्ष अझै पनि समानान्तर गतिविधिमा सक्रिय भयो नि त।
एउटा कुरा महत्त्वपूर्ण कुरा के हो भने लोकतन्त्रमा संसदीय व्यवस्थामा संविधानले को सर्वोच्चताले मुलुक चलेको हुन्छ। संसदीय व्यवस्थाभित्र दलहरू दलहरूको विधानले चल्छन्, त्यो विधानको सर्वोच्चतालाई सबैले स्वीकार गर्नुपर्छ। हिजो पनि हामीले त्यही भनेका हौँ। अब न्यायिक र संवैधानिक निकायले सर्वोच्च अदालत, निर्वाचन आयोगले एउटा ढङ्गले न्यायिक निरूपण गरिसकेपछि त्यसलाई सबैले स्वीकार गरेर लिएर जानुपर्छ। जहाँसम्म तपाईँले पार्टीभित्र समूहको कुरा गर्नुभयो, अब पार्टीभित्र समानान्तर गतिविधि होइन, पार्टीभित्र आफ्नो समूहको अस्तित्व रक्षाका निम्ति अथवा नेतृत्वमा आफू स्थापित हुनका निम्ति तत्कालीन राजनीतिक एजेन्डाका आधारमा समूह निर्माण भएका हुन्छन्, तत्कालीन सामिप्यताका आधारमा समूह निर्माण भएका हुन्छन्, विचारका आधारमा समूह निर्माण भएका हुन्छन् र पार्टीभित्र आफ्नो समूहको अस्तित्व रक्षाका निम्ति पनि कहिलेकाहीँ समूहहरूका भेला बैठकहरू भएका हुन्छन्। त्यो हिजो पनि भएको थियो, आज पनि भएको थियो। तर पार्टीलाई ती समूहका भेलाहरूले पार्टीको मूल स्पिरिटलाई कमजोर गर्ने, पार्टीको मूल मर्मलाई कमजोर बनाउने कार्य चाहिँ गर्नु भएन। त्यसैले हामीले यसलाई जब उहाँले हिजोको बैठकले पार्टीभित्रको कुरालाई हामीले सर्वोच्च अदालतको फैसलालाई जुन शक्ति पृथकको सिद्धान्त अनुरूप नै जीवन्त लडेका नेताहरूले सर्वोच्च अदालतको फैसलालाई अगाडि मानेर पार्टीभित्र काम गर्ने भनेर जो कुरा आएको छ त्यो सकारात्मक कुरा हो।
होइन, अदालतको फैसलाप्रति पूर्णबहादुर खड्काले नेतृत्व गरिरहेको देउबा पक्ष सन्तुष्ट देखिएको छ।
त्यसलाई
विमलेन्द्र निधिले त भनि नै सक्नुभयो गगन थापालाई कुनै पनि हालतमा सभापति स्वीकार्न सकिँदैन भनेर।
होइन, तपाईँले हिजो अस्तिको कुरा सुन्नु होला, हिजो उहाँले चाहिँ त्यसलाई अर्कै ढङ्गले परिभाषित व्याख्या गर्नुभएको छ। विमल दाई जस्तो मान्छेले जो लोकतन्त्रका निम्ति, संसदीय व्यवस्थाका निम्ति, प्रेस स्वतन्त्रता, मानवाधिकार, शक्ति पृथक्करणको सिद्धान्तका निम्ति, न्यायिक निरूपणका संवैधानिक अङ्गहरूको निर्णयका प्रति विश्वास गर्ने शासन प्रणालीका निम्ति जीवन्त लडेको नेताले त्यस्तो भन्नु आफैमा दुःखद कुरा हो। तर एउटा कुरा के छ भने हिजो पछिल्लो घटनाक्रमले उहाँले त्यसलाई सच्याइसक्नु भएको छ र आफ्नो समूहको रक्षाका निम्ति के अरे संस्थागत भन्दा बाहिर गएर छलफल गर्ने, बस्ने, गफगाफ गर्ने, दुई चारजना साथीहरू नेताहरू बस्ने, पार्टीभित्र आफ्नो नेतृत्व स्थापित गर्नका निम्ति गर्ने कुरा भने स्वाभाविक कुरा हो। तर पार्टीको मूल मर्म र स्पिरिटभन्दा बाहिर गएर त्यसलाई गर्नु हुँदैन भन्ने कुरा हो। अहिले हामी तातो तातो अवस्थामा छौँ। पार्टीलाई एकताबद्ध भएर लिएर जाने जिम्मेवारी हाम्रो मात्र होइन, सभापतिज्यूको मात्र होइन, त्यो उहाँहरूको पनि हो। हिजो हामी निर्वाचन आयोगपछि अदालत पुग्नुभयो, अदालतले पनि एक ढङ्गको न्यायिक निरूपण गरेपछि त्यसलाई स्वीकार गरेर जानुको अर्को विकल्प छैन।
होइन, हुन त अब पार्टीका विवादहरू होइन, स्थापित राजनीतिक दलका विवादहरू सर्वोच्च अदालतका ढोकासम्म पुग्न नपर्ने हो। विडम्बना नेपाली कङ्ग्रेसको चाहिँ त्यहाँसम्म पुग्यो, तर निर्णय प्रक्रिया आइसकेपछि पनि मान्दिन भन्नु भने चाहिँ पार्टीको हित विपरीत होइन भने कारवाही गर्नु पर्दैन कङ्ग्रेसले।
होइन, त्यो मान्दिनँ भनेर भन्नुभएको छैन। तपाईँले आजका सम्पूर्ण राष्ट्रिय मूलधारका मिडियामा हेर्नु, त्यसलाई स्वीकार गरेर हामी अगाडि बढ्छौँ र पार्टीभित्रको अन्तरसङ्घर्ष अथवा पार्टीभित्रको हाम्रो विमति जारी नै रहन्छ। तर हामी पार्टीमै बसेर पार्टीलाई नै बलियो बनाउँदै बाँकी आफ्ना दृष्टिकोणहरू, आफ्ना विचार, सङ्गठनात्मक गतिविधिहरू गर्छौँ भन्नु त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। र हामीले पनि कसैका प्रति आग्रह, उहाँहरूले पनि हामीले पनि कसैका प्रति आग्रह पूर्वाग्रह नराखी आम नागरिकको चाहना, देश विदेशमा रहने नेपाली कङ्ग्रेस पार्टीको सामान्य क्रियाशील सदस्य, सामान्य मतदान गर्ने शुभेच्छक समेतले पनि नेपाली कङ्ग्रेस पार्टीको एकता चाहेका छन्। हाम्रो सभापतिज्यूको पनि चाहना त्यही छ। हामी सबै मिलेर अब संविधानमाथि आएको चुनौती, लोकतन्त्रमाथि आएको चुनौती लाई सामना गर्नुपर्छ। त्यति मात्र होइन, थप कुरा खेम्जी के हो भने संसदमा कसको दुई तिहाई छ, सङ्ख्या कति छ भन्ने कुरा होइन, त्यो एउटा पार्ट हो, त्यो एउटा पार्ट हो। तर पनि राजनीतिक ढङ्गले, वैचारिक ढङ्गले इतिहासका सबै कठिन अवस्थाको यसो विश्लेषण गर्ने हो भने नेपाली कङ्ग्रेस पार्टी आजका दिनमा पनि राजनीतिक ढङ्गले सबैको अभिभावक हो। हिजो हाम्रा विकल्पमा, नेपाली कङ्ग्रेसको विकल्पमा अरू पार्टीहरू, नयाँ पार्टीहरू आए, फेरि पनि त्यो पार्टीहरूको विकल्पमा हामी बन्न सक्ने सकारात्मक सन्देशहरू दिएका छन्। हामीले अब कोठे बैठक गर्ने भन्दा पनि पूर्ण एकताका साथ सबै साथीहरूले एकमतका साथ जनताको घर दैलोमा जाने, कार्यकर्ताको घर दैलोमा जाने र सरकारका सकारात्मक कुरा र नकारात्मक कुराको विश्लेषण गर्ने, एउटा जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्ने, 15औं महाधिवेशनमा एकताको महाधिवेशन गर्ने, असोजमा नियमित महाधिवेशन हामीले घोषणा गरिसकेका छौँ, त्यसमा सबैको सहभागिता सुनिश्चित गर्ने र सबै पार्टीको मूल स्थितिमा हिँड्यौँ भने नेपाली कङ्ग्रेस पार्टीलाई फेरि पनि अब आउने निर्वाचनमा 87को निर्वाचनमा नेपाली कङ्ग्रेस पार्टीलाई बहुमतमय पार्टी बनाउन सकिन्छ भन्ने हाम्रो जे आत्मविश्वास छ, त्यो आत्मविश्वासलाई अझ बढी सबै साथीहरूको आत्मविश्वासलाई र आम पार्टीका कार्यकर्ताको भावनालाई बुझ्दै हामी एक ठाउँमा आएर एकताको अर्को विकल्प छैन।
होइन, अब तपाईँहरूको चाहिँ एउटा कुरा कहाँनिर अड्किएको छ भने अब चाहिँ अध्यक्ष मण्डल बनाएर अगाडि बढ्नुपर्छ होइन, जुन असन्तुष्ट पक्षलाई पनि मिलाएर लैजानुपर्छ होइन, कार्य समितिमा उहाँहरूलाई पनि ठाउँ दिनुपर्छ भन्ने ढङ्गको जुन कुराहरू उठेका छन्, यो कुरा स्वाभाविक होइन अहिले कङ्ग्रेसलाई एक ढिक्का बनाउन?
एउटा कुरा के छ भन्यो भने नेपाली कङ्ग्रेस पार्टीको विधानमा नभएको कुरा विशेष महाधिवेशनलाई वैधानिकता दिएपछि त्यसको विधिभित्र भन्दा बाहिर गएर कसैले नेपाली कङ्ग्रेस पार्टीलाई चलाउन खोज्ने दृष्टिकोण ल्याउँछ भने त्यो गैर जिम्मेवार कुरा हो। जहाँसम्म पार्टीभित्र शीर्षस्थ नेताहरू हिजो एउटा नियमित महाधिवेशनको पक्षमा रहनुभएका नेताहरूलाई समेटेर केन्द्रीय कार्य समितिमा अरूलाई पनि मनोनित गरेर जानुपर्छ भन्ने कुरा सबैको सहभागिता कुरा एउटा कुरा हो। तर केन्द्रीय नेपाली काङ्ग्रेसको विधानभन्दा बाहिर गएर यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने कुरा हो भने त्यो विधिलाई नै मिसेको कुरा हो। त्यो भन्यो के हो भने फेरि पनि हामी सर्वोच्च अदालतमै छौँ भन्ने कुरा हो क्या। त्यो सर्वोच्च अदालत त निर्वाचन आयोगको निर्णय पनि मान्दैनौँ, हामी त्यही छौँ है भन्ने कुरा हो। त्यसैले त्यो न्यायिक निरूपण गरिसकेपछि के अरे सम्मानित अदालतले विशेष महाधिवेशन र लाई वैधानिकता दिइसकेपछि त्यो विधानसम्म छ, त्यो विधानको सर्वोच्चतासम्म छ, पार्टी विधानको सर्वोच्च अनुसार चल्छ भनिसकेपछि त्यसैभित्र बसेर त्यो विधानको परिधिभित्र बसेर एकताको पनि समाधान हामीले खोज्नुपर्छ, समस्याको समाधान पनि खोज्नुपर्छ।
होइन, जस्तो अब पूर्णबहादुर खड्काजीले भनेको कुरा छ नि, सर्वोच्चको फैसलासँगै कानुनी र वैधानिकताको विषय टुङ्गिए पनि राजनैतिक विषय बाँकी छ भन्न खोजेका के?
एकता पनि त्यहीभित्रबाट होइन। राजनीतिक विषय भनेको कुरा के होइन, जस्तो तपाईँहरूले भन्नुभयो शीर्ष नेताहरूलाई पनि समेटेर लिएर जाने, केन्द्रीय समितिमा उहाँहरूलाई पनि एउटा कुरा त्यो सभापतिज्यूको पनि चाहना छ। अब एउटा कुरा के छ भने सबै हामी एक ठाउँमा बसेर जाने भन्ने कुरामा कहाँ कहाँको साथीभाइहरूलाई एडजस्ट गरेर जाने, केन्द्रीय समितिमा पनि सभापतिले कुन कुन शीर्ष नेताहरूलाई मनोनित गर्ने भन्ने एउटा पार्ट होला। तर विधानभन्दा बाहिर गएर समस्या समाधान खोज्ने भनेको त्यो फेरि हामी सर्वोच्च अदालतभन्दा अगाडि गयौँ कि त्यो त हिजो पनि आएको कुरा हो नि त।
हो,
त्यसैले अब त्यो कुरामा चाहिँ कोही पनि अड्किनुहुन्न। अब विधानसम्मत हाम्रो के अरे विशेष महाधिवेशनले पारित गरेको विधानभित्र बसेर हामीले पनि र कोही पक्ष विपक्ष नभनी बृहत एकताका साथ त्यहीँभित्र समस्याको समाधान खोज्ने हो।
असोजको लागि जुन 15औं महाधिवेशनका मितिहरू तय भएका छन् त्यसमा के भनियो भने अब तपाईँहरू सक्रिय सदस्य बन्न चाहनुहुन्छ, पार्टीको सदस्यता लिन चाहनुहुन्छ भने सबैजना ओडामा उपस्थित हुनुहोस्। यो कतिको सम्भव हुन्छ?
होइन, एउटा कुरा के छ भने मानिसहरूले हिजो किन सम्भव हुँदैन, हाम्रो पार्टी हिजो युद्ध लडेको पार्टी हो, हाम्रो पार्टीले नेपालका हरेक परिवर्तन र क्रान्तिको नेतृत्व गरेको पार्टी हो, हाम्रा नेताहरू वर्षौँ वर्ष दर्जनौँ वर्ष जेल बसेको पार्टी हो, जनताका बिचमा आफ्नो ओडाका बिचमा जनताको घर दैलोमा गएर आफ्नो क्रियाशील शिक्षा नवीकरण गर्न नसक्ने भन्ने कुरा त्यो के अरे असम्भवै छैन नि, त्यो त सामान्य कुरा हो नि। जेल मेल बसेको पार्टी, यत्रो 8 दशक लामो इतिहास बोकेको पार्टी, प्रवास बसेको पार्टीले आफ्ना कार्यकर्ता आफ्ना जनता आफ्नो घर दैलोमा गएर पार्टीको क्रियाशील नवीकरण गर्ने एउटा जागरण ल्याउने क्रियाशीलको र पार्टीमा नयाँ जागरणको युग सुरु गर्ने जो काम गर्ने कुरा त त्यो सामान्य कुरा हो नि, त्यो सम्भव छ नेपाली काङ्ग्रेस पार्टीमा, किन सम्भव छैन?
होइन, पार्टीका नेता कार्यकर्ताहरूमा शङ्का लाग्यो हो नेतृत्वलाई कङ्ग्रेसका?
होइन, किन शङ्का लाग्नु? हामी नेपाली कङ्ग्रेस पार्टीलाई रिभाइभ गर्न चाहन्छौँ, सभापतिज्यूको चाहना। नेपाली कङ्ग्रेस पार्टीको मनोवैज्ञानिक हिसाबले पनि नेपाली कङ्ग्रेस पार्टीको अब उच्च मनोबल मात्र होइन, पुराना केही हाम्रा केही संस्थागत कमी कमजोरीहरू छन्, पुरानो परम्पराबाट नयाँ प्रविधिले ल्याएको नयाँ राजनीतिक परिवर्तन, प्रविधिमा आएको राजनीतिक परिवर्तनलाई पनि सम्बोधन गरेर नेपाली कङ्ग्रेस पार्टीलाई नयाँ ढङ्गले लिएर जाने भनेको कुरा चाहिँ डराएको, आत्तिएको, तर्सेको भन्ने कुरै हुँदैन।
तर अब कङ्ग्रेस चाहिँ एक ढिक्का भएर अगाडि जान्छ, अब सबै पक्षलाई मिलाएर लैजान सक्ने क्षमता राख्नुहुन्छ सभापतिले?
एउटा कुरा के छ भने उहाँले नराखे कसले राख्छ? अब नेपाली कङ्ग्रेस पार्टीको मियो भनेको आज पनि नेपालको राष्ट्रिय राजनीति गगन थापाकै वरिपरि घुमेको छ।
कसरी?
नेपाली कांग्रेस पार्टीको राजनीति पनि जिम्मेवार ढङ्गले गगन थापाको वरिपरि नै घुमेको छ। उहाँसँग त्यो क्षमता, दक्षता, योग्यता छ। हिजो उहाँहरूकै विरुद्धमा रवि बालेन उहाँहरूको विकल्पमा आए। आज पनि यो सरकारका नेताहरूको विकल्प नेपाली राजनीतिमा कोही हो भने त्यो गगन थापा हो, हाम्रो पार्टीको सभापति हो। त्यसैले एउटा कुरा के छ भने हामी बृहत एकताका साथ जाने हाम्रो चाहना छ, सभापतिज्यूको चाहना छ। हिजोका आग्रह पूर्वाग्रह सबैले बिर्स्यौँ। कार्यकर्ताको चाहना पनि पार्टी एकता हुनुपर्छ, पार्टी विभाजन होइन, पार्टीभित्र गलत ढङ्गले पार्टीलाई के अरे लिएर जाने होइन, पार्टीको विधान परिधिभन्दा पार्टी बाहिरबाट सञ्चालन गर्दैन। पार्टी सहमति, सहकार्य, एकताबाट नेपाली कांग्रेस पार्टीलाई पनि नयाँ जीवन दिन सकिन्छ। त्यसले संविधानको पनि रक्षा गर्छ। त्यसैले प्रतिपक्षको, सशक्त प्रतिपक्षको र जिम्मेवार प्रतिपक्षको, रचना प्रतिपक्षको पनि भूमिका निर्वाह गर्छ। त्यसले वर्तमान सरकारको विकल्पमा वैकल्पिक राजनीतिक शक्ति मात्र होइन, अभिभावकीय राजनीतिक शक्तिको पनि नेपाली कांग्रेस पार्टीलाई त्यसका रूपमा उभ्याउँछ। त्यसैले नेपाली कांग्रेस पार्टी र अहिलेको नेतृत्व यसका निम्ति सक्षम छ। हामी सबैलाई सबै एक ठाउँमा ल्याउने र हिजोका आग्रह पूर्वाग्रह, हिजो निर्वाचन आयोग जाँदाको अवस्था, अदालतमा फैसला हुनुको पूर्व अवस्था भन्दा अब सबैले आफ्ना ती सबै कुराहरू बिर्सिने। अब नेपाली कांग्रेस पार्टीको एकता है, विधिको र विधानको सर्वोच्चता है, सबैले सभापतिलाई सहयोग गर्ने, सभापतिज्यूले सबैलाई समेटेर लिएर जाने। सभापतिज्यूको चाहना, हाम्रो चाहना पनि त्यही छ। त्यसैले अब कोही तेरो मेरो हिजो कुन गुटको, हिजो विशेष महाधिवेशन हुँदा पनि सभापतिज्यूले सम्बोधन गरेको कुराहरू आज पनि त्यत्तिकै धार्मिक छ। उहाँले भन्नुभएको थियो अब कुनै गुट पनि छैन, अब कुनै परिवार पनि छैन, कांग्रेस एउटा परिवार हो, हामी सब मिलेर जाने हो भन्नुभएको छ। उहाँले निरन्तर पार्टीका शीर्ष नेताहरूसँग संस्थागत रूपमा, व्यक्तिगत रूपमा परामर्श सरसल्लाह गर्नु पनि हुन्छ, त्यो गर्नु पनि पर्छ। हामी पनि गर्छौँ, हामी पनि सभापतिज्यूलाई सहयोग गर्छौँ। अरू साथीभाइहरूले जो हिजो यो विशेष महाधिवेशनमा सर्वोच्चमा जसरी उहाँहरू पुग्नु भएको छ, उहाँहरूले पनि सकारात्मक मनोविज्ञानले पार्टीलाई सबल बनाउने, त्यहीँभित्र प्रतिस्पर्धा गर्ने, त्यहीँभित्र प्रतिस्पर्धाबाट आफ्नो नेतृत्व स्थापित गर्ने गरिकन एक ठाउँमा आउनुपर्छ। र एक ठाउँमा आउँदै गर्दा पार्टी पनि मजबुत हुन्छ, उहाँले बोकेको समूह पनि मजबुत हुन्छ र सभापतिज्यू पनि मजबुत हुन्छ। पार्टीभित्र एउटा समूहले, प्रतिपक्षी समूहले सहयोग गर्ने र संस्थापनले समेटेर लिएर जाने हाम्रो पार्टीको परम्परा नै त्यही हो। त्यो परम्परा अनुसार पार्टी नेतृत्व चल्छ, हामी चल्छौँ र सबैसँग संवाद, सहमति, एकताका निम्ति प्रयास हुन्छ, त्यसमा कुनै दुई मत हुँदैन।
होइन, कङ्ग्रेसले संसदीय दलको नेता चाहिँ किन दिन सकेन अहिलेसम्म संसदलाई?
होइन, आज हामी संसदीय दलको कार्यतालिका ल्याउँछौँ र अब भोलिभित्र हामी निर्वाचनको सम्भवतः हामी निर्वाचनबाट होइन, एउटा कुरा यस्तो थियो, तपाईँहरूलाई एउटा कुरा म भन्छु, तपाईँहरू यो कुरालाई अतिरञ्जित पनि नगर्नुहोस् कि संसदीय दलको नेपाली कांग्रेस पार्टीले संसदीय दलको नेता निर्वाचन नगरेका कारणले आजका दिनमा अहिलेको समयमा कङ्ग्रेसको भूमिका न संसदमा, न सडकमा, न पार्टीभित्र कोही कमजोर भएको छ।
ढिलाइ भयो नि त होइन, संसदीय दलको नेता दिनका निम्ति प्रमुख प्रतिपक्षी दललाई संसदमा, सदनमा।
यसका तीन चारवटा म तपाईँलाई तर्क भन्छु। आज संसद छैन, संवैधानिक परिषदको बैठक बसेर कहीँ कतै केही नियुक्ति गर्ने कुरामा ढिला भएको छ भने भन्नुहोस्। अब हामी एक दुई दिनभित्र संसद दलको नेता टुङ्ग्याइहाल्छौँ, किनभने हाम्रो पार्टीकै तपाईँलाई भन्नु भने अदालतमा विचाराधीन मुद्दा थियो। हाम्रा पार्टीको सातवटै प्रदेशमा चाहिँ समीक्षा बैठकहरू निर्वाचनको पराजयपछि समीक्षा बैठकहरू भइरहेका थिए। ती समीक्षा बैठकहरूमा सांसदहरू स्वयं सहभागी हुनुपर्ने परिस्थिति थियो। त्यो कारणले केही दिन ढिला भएको हो। त्यसैले एउटा कुरा के छ भने अब हामी आज कार्यतालिका ल्याएर निर्वाचनको प्रक्रिया अगाडि बढेपछि एक दुई दिनमा हामी संसद दलको नेता पनि टुङ्ग्याइहाल्छौँ। सके हामी अझ पनि हाम्रो सहमतिको प्रयासहरू नेताहरू लागिराख्नु भएको छ, अझ पनि सहमतिको प्रयास हुन्छ। अदालतको फैसलाले पनि एउटा पार्टीले नयाँ गति, नयाँ जीवन दिएको छ। यसले सभापतिको काम गर्ने स्पिडलाई अझ बढी के अरे निर्णय गर्ने क्षमता, काम गर्ने स्पिडलाई बढावा दिन्छ। पार्टी संस्थागत रूपमा चल्छ, पार्टी विधानले चल्छ। अब हामी आज कार्यतालिका ल्याएर अब हामी निर्वाचनको प्रक्रियामा आजदेखि अगाडि बढ्यौँ।
जसरी अब यो सरकार गठन भएको छ, तपाईँले भन्नुभयो अबको राजनीतिको एउटा मियो र विकल्प नेपाली कांग्रेस हो, त्यो पनि सभापति गगन थापा हुनुहुन्छ भनेर भन्दै गर्दाखेरि अहिलेको सरकारले गरिरहेका काम कारबाही होइन, हुन त अब चैत 13 गते क्याबिनेटको विस्तार भइसके पछाडि आज हामी 5-6 गतेमा छौँ होइन, वैशाख 6 गतेसम्ममा आइपुगेका छौँ। यसको स्पिड हेर्दाखेरि कसरी हेर्नु भएको छ तपाईँले?
होइन, मैले एउटा कुरा के छ भने हाम्रो सभापतिज्यूको पनि स्वयं चाहना, उहाँको साथीहरूसँग अनौपचारिक रूपमा छलफल बस्दा पनि हामीले सामान्यतया 100 दिन, अझ भन्ने हो भने अझ सभापतिले 6 महिना हामीले अब धेरै कुराहरूमा कमी कमजोरी सरकारमा बस्ने मान्छेको हुन्छ। राज्य सत्ता भनेको जवाब दिने ठाउँ हो, काम गर्ने ठाउँ हो, कमजोरी हुन्छ नै। हिजो उहाँहरूले कसैको आलोचना मात्रै गरेर कमजोरी मात्रै देखाएर आफू जनमत निर्माण गर्नुभएको, आज सत्तामा बस्दै गर्दाखेरि कति राज्य सत्ताको स्रोत के छ है, देशको अर्थतन्त्र के छ, देशसँग साधन स्रोत के छ भन्ने कुरा अब उहाँहरूले करिब करिब पाउनुभयो होला। आज नै सरकारका बारेमा नकारात्मक टीका टिप्पणी गरेर यो आम नागरिकले अनुभूति गरिसक्नु भएको छ। हिजो भने जस्तो आज हुँदैन भन्ने कुरा बुझ्नु भएको छ। म सरकारका बारेमा फेरि 1 2 3 4 भनेर करिब करिब आधा दर्जन टीका टिप्पणी गर्ने ठाउँ भए पनि सरकारलाई करिब करिब हनिमुन पिरियड 100 दिन, अझै भन्ने भने 200 दिन, सभापतिले भने जस्तै 6 महिनापछि सरकारका बारेमा हाम्रो पार्टी पनि आधिकारिक सरकारले कहाँ कहाँ चुक्यो, अहिले अब डिजेल पेट्रोलको मूल्य वृद्धि, अरू धेरै कुराहरू छन्, ती बारेमा धेरै चर्चा परिचर्चा नगरौँ। हाम्रो पार्टीको आधिकारिक धारणा केही समयपछि आउँछ है। कतिपय कुराहरू छन्, कतिपय राजनीतिक एजेन्डाहरू पनि छन्, उच्च त्यो छलफल गर्नुपर्ने। जस्तो सरकारले पछिल्लो पटक संविधान संशोधनको कुरा गर्यो। एउटा कुरा महत्त्वपूर्ण कुरा के छ भने सरकारलाई काम गर्न कहाँ कहाँ अप्ठ्यारो भयो, धेरै विषयमा चर्चा गर्न चाहन्न सरकार कमजोरीका विषयमा। पहिला त सरकारले ल्याउनु पर्यो नि त संविधान यो संशोधन गर्यो भने हुन्छ भनेर। सरकारसँग दुई तिहाई छ, दुई तिहाई भएको सरकारले हामी यो गर्न चाहन्छौँ, यसका निम्ति राष्ट्रिय सहमति के अरे चाहिन्छ भन्ने कुरामा चाहिँ उहाँले ल्याउनु पर्यो। उहाँका एजेन्डामा हाम्रो कहाँ कहाँ असहमति छ। सरकार के अरे संविधान संशोधन कार्यदल बनाउने अनि आफ्नो एजेन्डा के हो त? सरकारको संविधान संशोधन गर्ने आफ्नो एजेन्डा छैन, यो राष्ट्रिय एजेन्डा भनेको मैले। त्यसैले एउटा कुरा सरकारले के बुझिदिनुपर्छ भने अरू जनताका दैनिक चियो चर्चा समस्याका विषयमा हाम्रो पार्टीको पनि साझा दृष्टिकोण। तर म एउटा कुरा के भन्छु भने सरकार आफू क्लियर छ कि छैन के के विषयमा संविधान संशोधन गर्ने भने होइन। हिजो सरकारको सङ्घीयता सम्बन्धी कस्तो दृष्टिकोण थियो, त्यसैले सरकारले अझै परिपक्वता के
होइन, सरकारले त भनिसकेको छ अब स्थानीय तहलाई घटाएर 753बाट 500 बनाउँछौँ होइन, प्रदेशसँग राय पनि मागिसकेको छ, हामी देशमा सुशासन ल्याउँछौँ भनिसकेको छ क्या सरकारले।
होइन, त्यति मात्रै हो त संविधान संशोधनको एजेन्डा होइन। ठिक छ, त्यो राम्रो कुरा हो, सुशासन ल्याउँछु भनेको थिएँ नि। सुशासनको अवस्था के छ तपाईँ हामीले बुझेका छौँ, धेरै म आलोचना गर्न चाहन्न। एउटै कुरा म के भन्छु भने स्थानीय निकाय घटाउने कुरा मात्रै सरकारको संशोधनको कार्यतालिका हो त, अरू त्योभन्दा केही पनि छैन संशोधन गर्नुपर्ने। र त्यति हो भने भोलिदेखि नै बहस सुरु गरौँ, केही छैन कि अब अरू पनि छन् कि। यो सङ्घीयताका बारेमा के हो, एउटा कुरा के छ भने पृथ्वीनारायण शाहले भन्नुभयो जस्तै बडा महाराज धिराजले यो संविधान मेरा साना दुःखले आर्जाको मुलुक होइन भनेर भन्नुभयो जस्तै यो संविधान ल्याउनका निम्ति आज दुई तिहाई भएको सरकार त हिजो कुनै पनि स्टेक होल्डर थिएन नि त। आज हिजो संविधान ल्याउनका निम्ति स्टेक होल्डर भएका पार्टीहरू त संसदमा एक सिट पनि छैनन् नि, जस्तो मधेसवादी दलहरू महत्त्वपूर्ण स्टेक होल्डर हो होइन। कङ्ग्रेस पार्टीको नेतृत्व संविधान बनेको, एमाले र कङ्ग्रेस खुम्चिएको छ, माओवादी खुम्चिएको छ, मधेसवादी दलहरू अरू जात जातिका सङ्गठनहरू छन्, मधेस थारू समुदायका पार्टीहरू अहिले संसदमै उपस्थित छैनन्, मधेसवादी दलहरू संसदमै उपस्थित छैनन्। त्यसैले एउटा कुरा के छ भने जातीय पार्टीहरू संसदमै उपस्थित छैनन्, सीके राउतको पार्टी छैन, नौदा होइन।
अब जनताले त पत्याएनन् नि त, जनताले नयाँलाई नै पत्याए होइन, उहाँहरूलाई चाहिँ आराम गर्न दिए।
एउटा कुरा यो एउटा कुरा तपाईँले के बुझिदिनुहोस् भने एउटै हिउँदले कहिले पनि जाडो जाँदैन कि। तपाईँ 48 सालपछि नेपाली कांग्रेस पार्टीको हिस्ट्री हेर्दै जानुहोस् न, एउटा 64मा कङ्ग्रेस र एमालेको पोजिसन के थियो, 70मा कङ्ग्रेस एमालेको पोजिसन के भयो तपाईँ बुझ्नुहोस्, 74मा कङ्ग्रेसको पोजिसन के थियो, 79मा आएर के भयो, 79मा आएर कङ्ग्रेस एमालेको पोजिसन के भयो, नयाँ पार्टीहरूको पोजिसन के भयो। त्यसैले संसदीय व्यवस्थामा तपाईँहरू एउटा चुनाव हारेर अब समाप्त भयो भन्ने कुरामा नलाग्नुहोस् के नेपाली कांग्रेस पार्टी, एमाले अझै साना दलहरू अब सधैँका निम्ति बिदा भएका हुन् त जनताको बिचमा। उनी यो सरकारको विकल्प त अझ उनी पनि हुन्। 5 वर्ष उहाँहरूलाई जनमत दिए जनताले, हामी परिवर्तन खोज्छौँ भने। त्यसैले एउटा कुरा के बुझिदिनु पर्यो भने अब यो पालि ल्याएको जनमत चाहिँ ढुङ्गामा लेखिएको अक्षर हो, अब उहाँहरू लोकसेवाबाट आउनु भएको सधैँका निम्ति उहाँहरू भन्ने होइन, यही जनताका बिचमा जानु पर्छ।
हस्
विकल्पका रूपमा नेपाली कांग्रेस पार्टी नै हो। त्यसैले एउटा कुरा के बुझ्नु पर्यो भने जनताले दिएको अवसरलाई सरकारले प्रयोग गरोस्। हामी एउटा सकारात्मक प्रतिपक्ष, जिम्मेवार प्रतिपक्ष, रचनात्मक प्रतिपक्ष, सरकारलाई सहयोग गरेर सरकारको प्रभावकारी भूमिकामा सरकारलाई सहयोग गर्न चाहन्छौँ। सरकार प्रतिगमनतिर लाग्यो, सरकार जनताप्रति जवाबदेही भएन भने सरकारलाई औलो ठहराउन चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रकाश रसाइलीजी, नमस्कार।
नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सहमहामन्त्री प्रकाश रसाइली।